भाषणमा सुनेछु भ्रष्टाचार, खालि भ्रष्टाचार गर्ने, अरू केही गर्दैन, भ्रष्टाचारीहरू हो। अब मधेसको जनता पनि बुझ्न लागेछ यो मधेसको नेताहरूलाई।
कति साह्रो ठेल्दो रहेछ हौ। हाम्रो अध्यक्षज्यू कता यताबाट आउनुहुन्छ?
अगाडि फ्रन्टमा।
यताका साथी पछाडि पछाडि पछाडि, यो ब्यानरभन्दा पछाडि है साथीहरू, ब्यानरभन्दा पछाडि, ब्यानरभन्दा पछाडि साथीहरू।
राष्ट्रवादी नेता हर्क साम्पाङ।
नेता लड्नुहुन्छ लड्नुहुन्छ, लड्छ लड्छ लड्छ। माटोमा माटोमा जिन्दाबाद।
हामीहरू अहिले माथिबाट हुँदै हामीहरू कमल पोखरीबाट हुँदै होइन आएको छौँ। सबैभन्दा हामी पहिला बाग बजारबाट हामीहरू अभियान सुरु गऱ्यौँ। अहिले हामीहरू यहाँनिर यो धोबी खोला भन्छ, धोबी खोलाको कोरिडोर आउँदैछौँ। अहिले यहाँ हाम्रो श्रम संस्कृति पार्टीको माननीय अध्यक्षजी हुनुहुन्छ, उहाँ अगाडि हुनुहुन्छ। सबै उहाँको आह्वानमा अहिले हामीहरू सबैजना छौँ। तपाईँले हेर्न सक्नुहुन्छ हेर्नुहोस् अहिले भव्यताको हिसाबले।
मायालाई प्रमाणित गर्न सुपर शर्मा आउनुहोला। हाम्रो स्थान रहेको छ सुपर
अहिले तलबाट हामीहरू पुलमाथि आएको छौँ। अब हाम्रो यतैबाट आउँछ बाटो, तपाईँ देखिसक्नुहुन्छ। हाम्रो उहाँ प्रधानमन्त्री हुनुहुन्छ है, सबै हामीहरू उहाँको यसरी बाइकहरू रोकिदिनु भएको छ। उहाँहरू यहाँ तल पनि आउँदैछ है। यहाँ अब हामीहरू पुग्न आँटेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ। अनि त राम्रो लागिरहेछ। ल ल, म त अब लिएर मात्रै खाने अरे।
सबैले घेरेको छन्। उहाँ एउटा मौरीको रानालाई घेरे जस्तो उहाँलाई अहिले सास फेर्नु पनि अवसर दिएको छैन होइन। सबैले उहाँले घेरेर हेर्नु त सबैभन्दा मामल हामीले उहाँले चिनेको छौँ। उतापट्टि अब जाने यहाँको पुरा बस्यो मान्छे त पुरा फुल प्याक छ। यहाँ आफ्नै मान्छेलाई यहाँ भेटाउन गाह्रो अवस्था छ। यहाँ ल हामीहरू अहिले आइपुगेको अवस्थामा छौँ है। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ कति है। यहाँ खै कहाँ खोज्ने त अब यहाँनिर सबैभन्दा मुख्य कुरो त यहाँ भेटाउनै गाह्रो छ। हाम्रो देशले काँचुली फेरेको उडेको हो यो ठुलो होइन, देशको काँचुली हो।
फेरि जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। जय श्रम संस्कृति, जय हर्क साम्पाङ, जय श्रम पिता।
आइपुग्यौँ हामीहरू।
सेक्युरिटी व्यवस्थापनका सम्पूर्ण साथीहरू कृपया त्यो बारलाई नाघेर यसको दक्षिणपट्टि साइडमा स्टेज व्यवस्थापनका साथीहरू, भोलिन्टियर साथीहरू कृपया स्टेज अगाडि आएर मिलाइदिनु होला। यहाँ अस्तव्यस्त देखिएको हुनाले सम्पूर्ण भोलिन्टियर श्रमदाताज्यूहरू कृपया स्टेज अगाडि आएर व्यवस्थापन गरिदिनु होला। स्टेज अगाडिको स्पेसमा पत्रकार मित्रहरू र क्यामेरा बोकिरहनुभएका सम्पूर्ण महानुभावहरू कृपया स्टेजको घेराभन्दा क्यामेरा व्यवस्थापन गरेको स्थानमा रहेर आफ्नो क्यामेरा चलाइदिनु होला। हार्दिक अनुरोध गर्दछु म।
यो छोडिदिनु त, यो ब्यानर छोड्नु त, ब्यानर
सम्पूर्ण उपस्थित मित्रहरू, साथीहरू, श्रमदाताज्यूहरू र राष्ट्रलाई माया गर्ने राष्ट्रवादी साथीहरू र यहाँ उपस्थित हुनु।
भाषणमा सुनेछु भ्रष्टाचार, खालि भ्रष्टाचार गर्ने, अरू केही गर्दैन, भ्रष्टाचारीहरू हो। अब मधेसको जनता पनि बुझ्न लागेछ, यो मधेसको नेताहरूलाई जेनजीको आन्दोलनमा जुन क्षति भयो, जेनजीको आन्दोलनमा जति पनि साथीभाइ दिदीबहिनी जति पनि ज्यान गुमाउनु भएछ, यस सबैको श्राप लागेछ। आउन चुनावमा यिनीहरूको कालो मोसो दल्ने र बुथबाट भगाउने काम गर्छ अब मधेसको जनता। किन पाइँदैन? हामीलाई अस्ति रोकेको हो, यो हर्क सम्पाङको पार्टीको प्रचार गर्न पाइँदैन। हामीसँग प्रमाण नभएको हो, हामी त गाडीमा थियो त्यति बेला, बाँचौँ कि भिडियो बनाऊ, हाम्रो गाडी घेरेको थियो। त्यहाँको मान्छेहरूले, त्यहाँको विपक्षी नेताहरूले, फटाहरूले घेर्न लगा। त्यो थेप्चे थेप्चे एउटा जातीय एउटा दलको पार्टी छ, तिमी त्यसको प्रचार गर्न पाइन्छ मध्य प्रदेशमा? त्यो पहाडिया हो, त्यस्तो त्यस्तो भन्न पाइन्छ। तर हामी वीर गोर्खालीको सन्तान, कोहीसँग डराउनेवाला छैन। यो त फर्स्ट चोटिको हाम्रो श्री परिचय पत्र थियो कि हर्क सम्पाङजी के के गरिरहेछ र कसरी गरिरहेछ। अब दोस्रो तेस्रो चरणमा यो नेताहरूलाई त भाग्न हामी दिन बनाउँछौँ। मध्य प्रदेशमा तपाईँको कम्तीमा कम्तीमा हामीले सोच्दाखेरि कम्ती कम्ती आयो भने कम्ती 10 देखि 15 सिट ल्याउँछ। साँच्चीको हो कि सपनामा? सपनामा त त्यो नेताहरूले सपना देखाउँछ। हाम्रो साँच्चीको मेहनत गरेको हो नि, श्रमदाता हो नि। श्रम गरेर आफ्नो देशमा 5 वर्षमा कायापलट गरेर देखाएन भने यो देशको नागरिकता त्याग दिन्छु भन्ने कोही नेतासँग आँट छ? कोही नेतासँग आँट छ बोल्ने? यदि हाम्रो पार्टीको, हाम्रो देशको माया गर्ने सच्चा नेता यदि काम गर्न सकेन भने उहाँ नेताजीले यदि नागरिकता त्याग्न तयार हुन्छ, हामी पनि त्योसँग त्याग्न तयार हुन्छौँ। अहिलेदेखि वचन किन एमाले काङ्ग्रेस त ल्याउने के को एमाले, के को काङ्ग्रेस? कुन चाहिँ त्यसले, कुन चाहिँ संविधानको धारा त्यसले बनाएको अहिले पुरा गरिदिएछ? के दिएछ मधेसको जनतालाई? महेश बस्नेतलाई हेर्नु भएन के के भइरहेछ, कहाँ कहाँ लुकिरहेछ, आउन दिनु न। हाम्रो ठाउँमा त परेको छैन। महेश बस्नेतलाई त हामी खोजिरहेछौँ। त्यो जति बेला परेछ अलिअलि मायालु मान्छेसँग परेछ, हामीले हात खुट्टा भाँचिदिने हो त्यसलाई, महेश बस्नेतलाई। महेश बस्नेत त्यो ठुलो डाका छ, यो जति डकैती गर्नेको ठुलो नायक त्यही छ। हेर्नु त, माधव कुमार नेपाल प्रधानमन्त्री बनेको होइन, झलनाथ खनाल प्रधानमन्त्री बनेको होइन। आफ्नो पार्टीलाई लात हानेर तेरो पार्टीको कस्तो विधान छ है ढाका, कस्तो विधान छ? जुन पार्टीबाट प्रधानमन्त्री बन्यो त्यो पार्टीलाई लात हानेर फेरि अर्को पार्टीमा जाने, यही हो मार्क्सवाद, यही हो लेनिनवाद। अब चल्छ हर्कावाद, अब थाहा हुन्छ हर्कावाद भनेको के हो, अब थाहा हुन्छ यो डाका। त्यो छिट्टै देश होइन, त्यस्तै पर्यो भने त्यो देशबाट कहाँ जान्छ थाहै हुँदैन। त्यो छुट्टै देश बनाउँछ पागल मान्छे। सीके राउतलाई हामीले भनेको, हेर्नुहोस्, तपाईँले भनेको कुरा कहिले पुरा हुँदैन।
आतिथ्यता आसन ग्रहण गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका केन्द्रीय सदस्य रेणुका राईज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका केन्द्रीय सदस्य अम्बिका देवी सङ्ग्रौलाज्यूलाई, त्यसै गरी पार्टीका केन्द्रीय सदस्य श्री धनबहादुर श्रेष्ठज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका केन्द्रीय सदस्य धनकुमार राईज्यूलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनु हुन भने हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका केन्द्रीय सदस्य गोपाल बहादुर खड्काज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका केन्द्रीय सदस्य।